विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू अनि विभिन्न संघ संस्थामा आबद्ध पदाधिकारीहरू, एनआरएनका सम्पूर्ण पदाधिकारीहरू र यो हाम्रो यो मलाई जुन कुवेत नेपाल कुवेत सांस्कृतिक मञ्चले यहाँसम्म ल्याएको छ, म एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण संस्थाका मेम्बरलाई, अध्यक्ष गोविन्द बरालज्यू, त्यसै गरेर उपाध्यक्ष हाम्रो कृष्ण सुनारज्यू अनि त्यसै गरेर सम्पूर्ण संस्थाका मेम्बरहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र साथै तपाईँहरू सबैजनालाई ह्याप्पी तिज पनि भन्छु। पहिलो पटक मेरो कुवेतको यात्रा एकदमै स्मरण सम्झिने लायकको भएको छ। म एकदमै खुसी छु हजुरहरूप्रति। हजुरहरू हुनुहुन्छ कि हुनुहुन्न? है, मलाई त एकदम खुसी लागिरहेको छ। मेरो पहिलो भ्रमण हो यो कुवेतको, पहिलो यात्रा हो, साङ्गीतिक यात्रा। तर पनि म यति धेरै खुसी छु कि तपाईँहरूलाई भेट्दाखेरि म यस्तो लाग्यो कि पहिला पनि भेटिरहेको, देखिरहेको अनुहार हो र फेरि दोस्रो पटक भेट्दैछु, त्यस्तो फिल गरेँ आफूलाई। म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो कृष्ण सुनार दाईलाई र सम्पूर्ण संस्थाका मेम्बरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रमाइलो गर्ने हो। ओके, सबैजना आउनु भएको छ नेपालबाट आएको कलाकारलाई हेर्नका लागि, गीत सुन्नका लागि। यति खुसी छु कि त्यो खुसी त म कसरी शब्दबाट व्यक्त गर्न सक्छु कि सक्दिनँ, त्यो मलाई पनि थाहा छैन। तर त्यो तपाईँहरूलाई चाहिँ त्यो गुण चाहिँ म नचाहेर एकदमै थकाउने चाहिँ छु है, एकदम विश्वास छ मलाई। मैले गाएका गीतहरू धेरै सुन्नु भएको छ तपाईँहरूले, मलाई पक्कै एकदमै विश्वास छ, थाहा पनि छ, किनभने धेरै गीतहरू तपाईँहरूले सुन्नु भएको छ भन्ने मलाई एकदम विश्वास पनि छ। मैले गाएका गीतहरू तपाईँहरूले सुन्नु पनि भएको छ, सुन्नु भएको छैन भने पनि म अलिअलि गाएर सुनाउँछु। तपाईँहरूले सुन्नु भएको गीत चाहिँ म सँगसँगै गाइदिनु होला, हुन्छ? धेरै गीतहरू छन् मैले गाएका, तपाईँले पनि सुन्नु भएको छ। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थिए, आज बाटो लागि सानो, रात्रि बस्ने अब घुम्ते मोड्ने बेला भयो। धेरै गीतहरू छन्। अब मैले चाहिँ तिजको गीत गाउँछु अनि हाम्रो दाजुभाइहरूलाई पनि नचाउँछु, दिदीबहिनीहरूलाई पनि नचाउँछु। दाजुभाइहरूले सुन्ने पनि गीत गाउँछु, दिदीबहिनीहरूले सुन्ने पनि गीत गाउँछु। एउटा चाहिँ श्रीमान र श्रीमती बजारमा साडी किन्न जानुहुन्छ तिजको बेलामा। श्रीमान चाहिँ एकदमै महाको कन्जुस।